नमस्कार दर्शकबिनहरू, आज म नयाँ भिडियोको साथ फेरि उपस्थित भएको छु। संखुवासभाको हेवा खोलामा बाढीले बगाए पछाडि बेपत्ता भएकाहरूको आज तालिम प्राप्त कुकुरद्वारा खोजी कार्य सुरु भएको छ र हेवा खोलामा बेपत्ता रहेको 16 जनालाई तालिम प्राप्त कुकुरद्वारा आज खोजी सुरुवात गरिएको हो। एक सातासम्म नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय परिचालन गरेर खोज तलास गर्दा पनि केही पत्ता लगाउन नसकेपछि तालिम प्राप्त कुकुर ल्याई खोजी कार्य सुरुवात गरिएको हो। खोलामा अत्याधिक मात्रामा लेदो, ग्याग्रिन थुपारेको र बालुवाको सतह माथि उठेको कारणले खोजी कार्यमा समस्या भए पछाडि धरान, नेपाल प्रहरीको धरानबाट चाहिँ तालिम प्राप्त कुकुरहरू पिक्कु र मोतीलाई ल्याई संखुवासभाको सभा खोलादेखि पुलदेखि आज खोजी कार्य सुरुवात गरिएको छ र यो खोजी कार्य चाहिँ सभा खोला हुँदै हेवा खोलासम्म खोलाहरूमा खोज्ने काम हुनेछ र कुकुरले सङ्केत गरेको ठाउँमा स्काइभेटरले चाहिँ खोजी कार्य गर्नेछ। स्थानीय र प्रहरीले यसभन्दा अगाडि पटक पटक खोलामा विभिन्न तरिकाले उत्खनन गरी खोजी कार्य गरे पनि केही पत्ता लगाउन नसके पछाडि तालिम प्राप्त कुकुर ल्याइएको संखुवासभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभएको छ। र खोलामा बालुवा र लेदो भरिएको पानीको बालुवाको सतह पानीभन्दा धेरै माथि आएको कारणले लास फेला पार्न सकिएको छैन। यो चाहिँ घटना गएको असार 3 गते शनिबार, आज ठ्याक्कै एक साता भएको छ। शनिबार राति आएको अविरल वर्षाको कारण जिल्लाको पाँचखपन नगरपालिका र चैनपुर नगरपालिका बिचमा रहेको हेवा खोलामा बाढी आउँदा त्यहाँ सुपर हेवा हाइड्रो पावरमा कार्यरत 16 जना कर्मचारी र कामदारहरूलाई बेपत्ता बनाएको थियो भने एकजनाको लास चाहिँ त्यति बेलै भेटिएको थियो। अर्को एकजनाको केही दिन पछाडि भेटिएको थियो, कम्मरदेखि मुनिको भाग मात्रै भेटिएको थियो। उनको पहिचान र शनाखत हुन नसकेको प्रशासनले जनाएको छ। त्यसै गरी सोही राति नै चैनपुर 4 स्थित हेवा खोलामा 17 जना र चैनपुर नगरपालिका इस्ट पिल्लो खोलामा 1 जना, पाँचखपन नगरपालिका 9 अप्पर हेवा खोलामा 1 जना, सभापोखरी गाउँपालिका 3 मा पहिरोले पुरी 2 जना गरी अझै संखुवासभामा चाहिँ 20 जना बेपत्ता रहेका छन् भने 2 जनाको मृत्यु भएको अवस्था छ। उक्त बाढी पहिरोले संखुवासभामा 21 घर विस्थापित भएका छन् भने 12 घर पूर्ण क्षति भएको छ र खोला किनारमा रहेको जग्गाहरूको जग्गा अन्नबाली चाहिँ त्यो बाढीले नष्ट बनाएको छ भने करोडौँ रुपियाँको चाहिँ क्षति पनि भएको छ। त्यहाँ तीनवटा hydro power, super Hewa hydro power, upper Hewa र मेन्छाम हाइड्रो पावरमा समेत क्षति पुर्याएको प्रहरीले जनाएको छ। र त्यहाँ झोलुङ्गे पुल, दुईवटा झोलुङ्गे पुल, पक्की पुल पनि बाढीले बगाएको थियो र त्यो बाढी आइसके पछाडि खोजी कार्यमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरीले स्थलगत रूपमा विभिन्न तरिकाहरू अपनाएर उत्खनन गरेर खोजी कार्य गरिरहेको छ र तैपनि आजसम्म 20 जना बेपत्ताको केही पत्ता लगाउन सकिएको अवस्था छैन। यो बाढीमा 17 जना बेपत्ता हुनुहुन्छ, अन्य ठाउँमा 3 जना बेपत्ता रहेको छ र त्यो उक्त बाढी पहिरोको प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सांसदहरू, सरकारवाला निकायहरू, जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण निकायहरूले चाहिँ अनुगमन गरिसकेको छ र तालिम प्राप्त कुकुरले कस्तो नतिजा दिन्छ भन्ने हेर्न बाँकी छ। मेरो